निवेदनहरू पेश गर्छौँ। त्यसलाई चाहिँ एकदम चासोको विषय राखेर होइन तुरुन्तै त्यहाँ चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो सम्बन्धित निकायले।
ए हजुर। अहिले राति आइपुगेका छौँ। यहाँ हाम्रो दाई हुनुहुन्छ। दाई नमस्कार। हजुर, के छ आज यो ठाउँमा काम भएको छ होइन?
ए नमस्कार हजुर, धन्यवाद। हजुर
मेयर साहबले काम गर्नुभएको छ, कति जति चाहिँ काम भयो यहाँको विचारमा अलिकति भनिदिनुहोस् त।
हजुर, मेरो विचारमा सोचे भन्दा राम्रो काम भएको छ।
हजुर हजुर।
अब सदाको श्रमदान हेरी आजको श्रमदानमा मैले धेरै नै फरक देखेँ। उत्सुकता अझै अलिकति चाहिँ यो एउटा हाम्रो धरानको चाहिँ एउटा बिच भाग नै अब मेन बाटो होइन, एउटा मुटु नै भएकोले होला अब सबैको चासोको विषय पनि होइन।
उत्सुकता। हजुर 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 हजुर। हो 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 हो।
अब हरेक मिडियादेखि लिएर हरेक युट्युबहरूमा होइन, हरेक सामाजिक सञ्जालमा अलिकति चर्चित बाटो भएको कारणले गर्दा पनि होला आज अलिकति यहाँका टोलवासीहरू पनि उत्सुकताका साथ लागि परेर थोरै बिचमा दिउँसो पानीले डिस्टर्ब गरे पनि अरू ठाउँमा जस्तै श्रम संस्कृति पार्क अरू पाखातिरको वृक्षारोपणतिर जाँदा भन्दा यहाँ चाहिँ जे होस् बेलुकैसम्म साँझसम्ममै जुन टार्गेट यति चाहिँ गरौँ है भन्दाखेरिमा सबैको मन मिलेर चाहिँ राम्रो काम भएको छ।
हजुर हजुर। हो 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 हो। मेयर साहबले यहाँ कति बजेसम्म काम गर्नुभएको छ तपाईँ?
यहाँ हामीले लगभग 6 नै बज्न लागेको थियो होला, 6 नै बज्न लागेको थियो होला।
6 नै बजे।
त्यति बेलासम्म काम गरेर लास्टमा सबैजना चाहिँ खुसियाली रमाइलो, अब सोचेभन्दा राम्रो काम भयो।
हजुर हजुर हजुर।
यो हामीले यत्तिको हुन्छ भन्ने, यत्तिको उत्सुकता हुन्छ भन्ने सोचेको थिएन भनेर सबैजना लास्टमा रमाइलो गरेर नाचगान गरेर चाहिँ सबैजना आफ्नो गन्तव्यतिर लाग्नु भएको छ।
कल्पना गर्नु भएको थिएन तपाईँहरूले होइन? के लाग्छ तपाईँलाई यो ठाउँ अत्यन्तै अलिकति होइन, हुन त एउटा अप्रिय घटना पनि भएको छ यो ठाउँबाट होइन, तपाईँलाई कस्तो लाग्छ यो ठाउँको यो बाटो बारेमा थोरै भनिदिनुहोस् न।
हजुर जस्तै यो पटक पटक यो अहिले जुन केही महिना दिन पनि पुगेको छैन, केही समय अगाडि अविरल वर्षाको कारणले गर्दाखेरि एउटा 14 वर्षको बच्चा बगायो।
हजुर हो।
यो पहिलो घटना होइन होइन, यो पटक पटक वर्षै पछि होइन धेरैवटा घटनाहरू घटिरहेका छन्।
हो हजुर हजुर हजुर।
र यो घट्नुभन्दा अगाडि हामीले अब पटक पटक नगरपालिका वडामा यो थोरै क्षति हुँदा नै चाहिँ यसलाई चाहिँ दिइराखेको होइन, यसलाई चाहिँ तुरुन्तको तुरुन्त यसलाई चाहिँ न्यूनीकरण गरौँ, यसलाई चाहिँ मर्मत गरेर चाहिँ छिटो यो जोखिमबाट चाहिँ मुक्त हौँ भन्ने कुरा गर्दाखेरिमा बिस्तारै कहिले श्रमदान कहिले के भन्नाले गर्दा अनि जब अब जति हुनुपर्ने क्षति अब बाँकी छैन होइन।
तपाईँले भनेको जानकारी दिइराख्नु भएको थियो भनेपछि। हजुर हजुर। हजुर हजुर।
यहाँ अब कति परिश्रम कति लगानी गयो, अब सबै यहाँ भएको अब अन्तबाट ल्याएर सर्दुबाट ल्याएर लगाएको ग्राभेल चाहिँ बगाएर यो चाहिँ पुरै सर्दुमा मिसाएर बाहिर लगिसक्यो।
हो हो।
अब यहाँ फेरि त्योभन्दा बढी खर्च लाग्ने भएको छ। अब आशा छ यति यो श्रमदानबाट यो ग्याबिनहरू भएपछि तपाईँको यो सिमेन्ट गिटी बालुवा काम त अब श्रमदानबाट अब स्किलको काम हो, खासै सम्भव छैन, अब त्यो त स्किलको काम हो।
श्रम हो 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 हो। सम्भव हुँदैन, त्यो त प्राविधिक स्टाइलले पनि जान्छ होइन।
अब त्यसमा भनेको धेरै मान्छेको आवश्यक पनि पर्दैन, ठिक्क 8-10 जनाको टिमले होइन त्यसलाई चाहिँ अब राम्रोसँग चाहिँ मिलाएर इस्टिमेट अनुसार त्यो गरिदिनुहुन्छ भन्ने आशा छ।
हजुर
अब यति यो ग्याबिनको काम सकेपछि त्यो ग्याबिन माथिबाट हामीले सिमेन्ट कङ्क्रिट गरेर चाहिँ यो पानी जसरी पहिले बगिरहेको थियो ड्रेनमा त्यसरी नै हामीले चाहिँ पानी बगाउने चाहिँ उद्देश्य छ, योजना छ।
हजुर हजुर। जस्तै आज जुन श्रम गरियो नि, निकै धेरै भिड पनि श्रममा देखियो, कतिको उत्साहित हुनुहुन्छ तपाईँ चाहिँ यसमा?
एकदम आज त म यस
तपाईँले कल्पना गर्नुभएको थियो यस्तो?
जिन्दगीमा कल्पना गरेको थिएन होइन।
हजुर हजुर।
अब जब पानी पर्दाखेरिमा चाहिँ आज कति पनि काम हुँदैन भन्ने सोचेको थियो होइन, तर त्यो पानी पर्दा पनि होइन भिजी भिजी पनि हामी होइन एउटा हौसलाका साथ उत्सुकताका साथ र एकदम प्रफुल्ल जिउ फुलाएर नै हामी चाहिँ त्यो पानी को वास्ता नगरिकन हामी काम गरि नै रह्यौँ होइन।
हो हो हो। बिचमा पानी पनि धेरै पर्यो नि त। हजुर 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 हजुर।
जस्तै हाम्रो मेयर साहबको गीतले भने जस्तै होइन, घाम पानीले छेक्दैन होइन अनि भने जस्तै हामीलाई केहीले छेकेन, आज राम्रोसँग काम भएको छ।
घाम पानीले छेक्दैन। हजुर हजुर। जस्तै तपाईँ एउटा दिनौँ श्रममा आउनु भने हाम्रो दानवीर दाई हुनुहुन्छ नि, उहाँको तपाईँ छोरो हुनुहुन्छ, माइलो छोरो हुनुहुन्छ होइन, टिकाराम घिमिरे हुनुहुन्छ।
हजुर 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 हजुर, उहाँको म माइलो छोरा टिकाराम घिमिरे मेरो नाम। हजुर हजुर
जसरी एउटा यस्तो बुवा श्रममा भनौँ अन्य विभिन्न क्षेत्रमा यत्तिकै धेरै अब्बल हुनुहुन्छ, तपाईँ छोरो हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ जुन मेयर साहबको अथवा बुवाले त्यो बाटोलाई पछ्याउँदै हुनुहुन्छ नि त, मेयर साहबलाई पछ्याउँदै हुनुहुन्छ, एउटा सही बाटोलाई पछ्याउँदै हुनुहुन्छ।
हजुर हजुर। हजुर हजुर
त छोरा हो तपाईँ, एउटा कलियुग भनौँ न, एउटा लेजेन्ड छोरो हुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर। मलाई जहाँसम्म लाग्छ अब पहिले पनि राजनीति गरेर हिँड्नुभएको बुवा होइन, राजनीति धेरै तरिकाले कहिले नेकपा एमाले पार्टी होइन, कहिले नेकपा माओवादी होइन केन्द्रतिर चाहिँ अब आबद्ध भएर उहाँ चाहिँ सङ्गठनिक रूपमा एउटा सदस्यताको रूपमा अब हिँडिराख्नु भएको थियो।
हजुर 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 हजुर।
अनि उहाँ चाहिँ अब राजनीति गर्दा गर्दै पनि उहाँ भोगी त्यति
त्यतिखेर तपाईँलाई चाहिँ कस्तो लाग्छ, बुवाले यस्तो गर्दैछ भन्ने खालको तपाईँलाई कस्तो फिल हुन्थ्यो त्यतिखेर?
होइन, मलाई त्यति बेला अब जे होस् यति गरिकन अलिकति एउटा ठाउँमै पुगेर आफ्नो आधिकारिक होइन अधिकार जमाउने ठाउँमा पुगे चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्थ्यो होइन।
हजुर हजुर
अब अलिकति लेखापढीको कारणले होस् अथवा कुनै कारणवश अब त्यो ठाउँमा नपुगे पनि उहाँ एउटा सक्रिय
हजुर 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 हजुर। सक्रिय हो हो।
एउटा सदस्य चाहिँ यता चाहिँ प्रदान गरेर हिँड्नु भएको हो होइन।
हजुर हजुर।
र जुन कुरामा पनि मेरो बुवाले चाहिँ लागिसकेपछि त्यो कुरालाई चाहिँ एकदम बिट मार्ने रमतै छोड्नुहुन्छ भन्ने
जस बुवाले सही बाटोलाई चाहिँ पछ्याउँदै हुनुहुन्छ।
पछ्याउँदै हुनुहुन्छ होइन।
हजुर हजुर।
मेरो पनि सोच विचार त्यही हो होइन। अनि जस्तै अहिले उहाँले अब हाम्रो विकल्प पनि त छैन नि त होइन, किनभने हामीले त धेरै पार्टीहरू धेरै व्यक्तिदेखि लिएर पार्टीलाई
हो, हेरिसकेको छ नि त,
हेरिसक्यौँ होइन, बुझिसक्यौँ, यो संसार बुझिसक्यो होइन।
बुझिसकेको हो।
अनि हामी जनता भनेको त अब यो बाटोबाट हुन्छ कि होइन, अब फलानाले गर्छ कि भनेर हामी त विकल्प खोज्ने होइन, विकल्प खोज्दै जाँदाखेरिमा आज विकल्पको रूपमा होइन हाम्रो नगर पिता हर्क साम्पाङ चाहिँ चुनिएर होइन आउनु भएको छ होइन विकल्पमा।
विकल्प खोज्ने हो नि त हामी जनता त, विकल्प खोज्ने हो। सही कुरा,
अब यसरी नै उहाँले चाहिँ एउटा जनताको मनोबल बुझेर होइन, जनताको भावना बुझेर होइन एउटा सेवकको रूपमा काम गरिराख्नु भएको छ।
सही कुरा, सही कुरा, सही
र यसरी नै होइन योभन्दा अझै जनतासँग घुलमिल भएर होइन जनताले राखेका कुराहरूलाई चाहिँ होइन आत्मसात गरेर त्यसको कार्यान्वयन गरेर अगाडि बढ्नु हुन्छ भन्ने।
कुरा। हो, किनभने योभन्दा पहिले तपाईँ बोल्दा बोल्दा योभन्दा पहिलेका जति पनि पार्टीका साथीहरू हुन्थ्यो, जब चुनाव आउने बेला मात्रै घर दैलो गर्नुहुन्थ्यो नि त।
हजुर
तर मेयर साहब जुन हर्क साम्पाङ भनेको त तपाईँ अहिले यहाँ बोल्दा बोल्दै तपाईँकै क्षेत्रमा आएर काम श्रम गर्नुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ क्या हेर्नु होइन, ढुङ्गा बोक्दै हुनुहुन्छ, जनतालाई यसरी गर्दाखेरि चाहिँ विकास हुन्छ।
हजुर
जुन यो ठाउँमा हुँदा त धेरै क्षति भएको हो नि त, यो ठाउँमा आएर आज काम गरिराख्नु भएको छ उहाँ, कुनै प्रतिनिधि आएर यसरी काम गरेको देख्नु भएको छ तपाईँले?
हजुर। अहिलेसम्म यो किनभने अब श्रम पिता भनेर नि होइन उहाँको एउटा नाम कलिएको छ होइन। अब श्रमको चाहिँ अब थालनी गर्ने होइन व्यक्तित्वको रूपमा उहाँ हुनुहुन्छ भने अब यो खालको चाहिँ अब कुनै पार्टी कुनै व्यक्तिले थालनी गरेको थिएन।
हो,
अब उहाँले श्रमदानबाटै अब सबै कुरा हुन्छ भन्ने होइन, तर उहाँले चाहिँ यो थालनी गर्नुको उद्देश्य चाहिँ मलाई लाग्छ होइन, अब उहाँले थालनी गर्नुभएको उद्देश्य पनि यही हो हुनसक्छ।
हजुर हजुर,
अब हामी एउटा समय मिलाएर हामी त्यसै नबसौँ, हामीसँग बल छ, पाखुरी छ होइन, छ दुईटा हात छ होइन, भनेपछि हामी काम गरेर खान नलजाउँ होइन, घरको काम होस् बाहिरको काम होस् होइन, हामीले चाहिँ काम गरेर खानुपर्ने रहेछ।
छ नि, दुईटा हात छँदैछ नि हामीसँग। हो
एउटा हामीले यही माटोमा सुन फलाउन सक्ने रहेछौँ होइन, भनेपछि यी बाँझा जग्गाहरूलाई चाहिँ खनी खुस्री गरेर पनि त्यहाँ चाहिँ हामीले सुन फलाउन सकिने रहेछ भन्ने खालको एउटा सन्देश दिनका लागि पनि यो श्रम चाहिँ उहाँले थालनी गर्नुभएको पनि हो होइन, उहाँको भनाइ पनि हो र हामीले देखेको र उहाँको उद्देश्य पनि यही हो,
हो हो हो, र प्रत्यक्ष त्यो हेर्दा हेर्दा काम गर्दा गर्दै भइ पनि राखेको हो।
भइ पनि रहेछ, देखिराखेको छ भन्ने चाहिँ अब त्यो मलाई लागेको छ।
हजुर हजुर हजुर, त्यो लाग्नु भएको छ।
हजुर।
जस्तै आज तपाईँले सोचेको जस्तो काम भएको छ कि छैन यो ठाउँ तपाईँको क्षेत्रमा, जुन तपाईँकै छेउमा यहाँ आज खोला बगिरहेछ, त्यो ठाउँमा के छ?
आज जुन अब होइन अहिले आएर अब पहिले त मलाई लाग्थ्यो अब यो बाटोलाई चाहिँ मेयर साहबले किन चासो नदिनु भएको हो होइन। अब हामी पटक पटक डेलिगेसनको यो अब तपाईँको निवेदनहरू लिएर जाँदाखेरि होइन, विज्ञप्तिहरू लिएर जाँदाखेरि अब उहाँले भन्नुभयो हे यस्ता कागजका खोस्टा कति छन् कति छन् होइन, अनि भन्ने कुरा गर्नुभयो होइन।
हजुर हजुर हजुर,
अनि हामीलाई चाहिँ लाग्यो, हामी निराश भएर फर्क्यौँ, हामीलाई चाहिँ लाग्यो अब यो
मेयर साहबले के गर्नुहुन्न रहेछ भन्ने।
बाटोलाई उहाँले एउटा मध्यनजर नगर्नु, यसलाई चासो नदिनु होइन, चाहिँ के रहेछ भन्ने लागेको थियो होइन। पटक पटक हामी प्रायः जसो म दिनमा एकजना दुईजनासँग जाउँ है यसो रिक्वेस्ट गर्नलाई भनेर हामी नगरपालिका पुगिराखेकै हुन्छौँ होइन, अनि पुगिराखेको छौँ।
हजुर हजुर। भनेपछि मेयर साहबलाई भेट्न यहाँहरू पुगिराख्नुहुन्थ्यो। हजुर।
अनि त्यो भएकोले ओडामा, नगरपालिकामा ओडाबाट पनि कतिपल्ट ओडा अध्यक्ष सहित सिफारिस लिएर गइयो। अनि
वडा अध्यक्षको चाहिँ के छ यो विषयमा?
यो विषयमा उहाँ एकदम चासोको विषय, यसको लागि उहाँले एकदम उहाँले त यो बाटो होइन एकदम गर्नुपर्छ नै भनेर अब उहाँले चाहिँ लागि पर्नु भएको छ होइन।
जस वडा अध्यक्षले पनि चासो चाहिँ लिइराख्नु भएको छ। हजुर हजुर।
उहाँको पछाडि हामी साथ सहयोग गर्नेछौँ भनेर उहाँलाई पनि हामीले चाहिँ होइन झकझकाइरहेको अवस्था छ।
जस तपाईँहरू त्यसपछि नगरमा पुग्नुभयो।
हजुर, नगरमा पुगिराखेर अनि ल ठिकै छ त, अब बजेटहरू अब कमै छ, एकचोटि श्रम बाट पनि हेरौँ न त, श्रमदाताहरूलाई आह्वान गरेर चाहिँ भनेर भन्नुभएको थियो र आज त्यो कुरा पुरा भएको छ।
हजुर हजुर। धेरै खुसी हुनुहुन्छ।
धेरै खुसी छौँ।
कतिजना श्रमदाताहरूको उपस्थिति यहाँले देख्नुभयो आज?
आज लगभग 300 भन्दा माथि नै हुनुहुन्थ्यो होला, माथि नै हुनुहुन्थ्यो।
माथि नै थियो। यसरी एउटा धरानको विकास गर्नका लागि होइन, धेरै आम जनताहरू यसरी खट्दाखेरिको एउटा विकासको लहर छ, कस्तो लाग्यो यहाँलाई?
हजुर, यो जे होस्
यहाँले कल्पना गर्नुभएको थियो यो ठाउँमा यस्तो हुन्छ भन्ने?
कल्पनै गरेको थिएन। जस्तै अब तपाईँको एउटाले थुकी सुकी होइन, धेरैले थुकी नदी भने जस्तो होइन, एउटा हामीले कमिलाको जस्तो हुनु पर्यो के होइन, दिमाग हुनु पर्यो।
हो हो हो, बल हुनु पर्यो भन्ने छ।
बल भन्दा पनि बुद्धि दिमाग कमिलाको जस्तो।
हो,
कमिला सानो हुन्छ तर उसले एउटा कत्रो कत्रो आफूभन्दा ठुल्ठुलो चिजहरू, आफ्नो आराहरू होइन सबै मिलेर आफ्नो गन्तव्यमा आफ्नो स्थानमा पुर्याएको हुन्छ होइन।
कत्रो कत्रो भारी बोक्छ। हो हो, हो।
र हो त्यसरी नै त्यही अनुरूप आज त्यो दृश्य आज होइन पुरा भएको छ।
आज त्यो दृश्य आज पुरा भएको छ।
हजुर,
यसरी काम गरिरहँदाखेरि श्रमबाट कतिको काम हुँदो रहेछ भने तपाईँलाई कतिको विश्वास छ?
श्रमबाट काम हुन्छ। अब तपाईँको धेरै जना अब आफ्नो काम होइन लाइन लागेर होइन श्रमबाट काम हुन्छ।
हो,
अब यो श्रम भनेको चाहिँ के छ भने स्वइच्छाको कुरा हो होइन, कसैलाई करकाप छैन।
स्वेच्छाको कुरा हो। हजुर छैन,
अब हामी देश बनाउँ, अब देश बनाउनका लागि एउटाले मात्रै सम्भव छैन होइन। ऐना हेर्दा जो देखिन्छ भनेर भन्नुहुन्छ होइन, देश बनाउने उयो हो होइन, कसैको हामीले बाटो नहेरौँ होइन, आफ्नो ठाउँबाट आफू आफू उठेर गरौँ भन्ने हिसाबले चाहिँ अब त्यो गर्दाखेरिमा हामीले चाहिँ आज त्यो चाहिँ यो गरिएर होइन एउटा उदाहरणको रूपमा देखाइयो।
जो देखिन्छ। हो हो हो, यो गरियो होइन। जाँदा जाँदै श्रमको एउटा पिता भनेर हर्क साम्पाङलाई चिनिन्छ।
हजुर,
तपाईँलाई कस्तो लाग्छ यो? कतिपयले त अब खुट्टा तान्ने कार्य गर्छ, हर्क साम्पाङ मुर्दाबाद, हर्क साम्पाङ जङ्गली मेयर जङ्गल जा भन्ने खालका नाराहरू आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ र कस्तो खालको व्यक्ति?
यसमा चाहिँ के छ होइन, त्यो अलिकति के हुन्छ भने जसले पनि आत्मसाथ राखेर भन्नुपर्छ होइन, चाहे प्रधानमन्त्री किन नहोस्, चाहे बुबा होस्, चाहे आमा होस्, आफ्नो रिलेसनको जोसुकै होस् होइन, सहीलाई सही गलतलाई गलत भन्ने बानी चाहिँ हामी जनतामा हुनुपर्छ।
यस
हेर्नुहोस् है होइन, र कोही कोही माथि अन्धभक्त मात्रै हुनु हुँदैन होइन होइन, र कहिले पनि लगाम लगाएको घोडा पनि हुनु हुँदैन होइन।
हो हो हो
सही र गलत छुट्याएर कुन बाटो जाने भन्ने कुरा चाहिँ निर्गल गरेर हिँड्नुपर्छ। र श्रम पिता भनेर उहाँलाई भनिन्छ भने श्रम पिता उहाँ नै हो, किनभने आज यो धरानमा मात्रै होइन, हिजोको दिनमा एउटा अर्म कर्म चल्थ्यो, जेलादारी चल्थ्यो होइन, तर यसरी सबैजना भेला भएर एउटा सामाजिक काम गरौँ भन्ने खासै
हो, श्रम त धेरै गरिएको हो। हो हो, सयौँको भिड, हजारौँको भिड त हुँदैन थियो नि त पहिले।
देखेको थिएन। र आज उहाँ श्रम पिता भएर उहाँले श्रमको चाहिँ थालनी गरेको कारणले गर्दाखेरि आज यो धरान होइन, सुनसरी जिल्लाको धरान उपमहानगरपालिकामा मात्रै होइन, आज उहाँको निर्देशन होइन, उहाँको मार्गलाई चाहिँ, मार्ग निर्देशनलाई चाहिँ उहाँको मार्गमा पछ्याएर होइन, चाहे छिमेकी नगरपालिकाहरू, छिमेकी जिल्लाहरूमा होइन, यो पनि भइरहेको हामीले हरेक सामाजिक सञ्जालमा, युट्युबहरूमा देख्न पाइरहेका छौँ होइन।
मार्गनिर्देशन पक्कै पनि पक्कै पनि पक्कै पनि। ओ
यहाँ त छँदैछ होइन, यहाँ त उहाँ नै श्रम पिता होइन, उहाँकै कार्यक्षेत्रमा त त्यो त भइरहेकै छ र उहाँको मार्गनिर्देशनमा चाहिँ अरू पनि पछ्याइरहेको अवस्था छ होइन।
छँदैछ। हो हो, हजुर हजुर
र यसरी नै हामीले आज उहाँ सधैँ होइन त्यही ठाउँमा त हुनुहुन्छ भन्ने छैन, तर उहाँले दिएको then, उहाँले देखाएको मार्ग चाहिँ होइन अगाडि बढिरहनेछ। अब त भोलिका दिनमा हामी पनि ल है फलानु ठाउँमा यस्तो चाहिँ विपत्ति भएको छ होइन, त्यहाँ चाहिँ ल ल ल उठौँ जाउँ जागर गरौँ भनेपछि त त्यो त अब उहाँको एउटा then हो नि त, उहाँले देखाएको बाटो हो नि त, शिक्षा त हो नि त, हो।
गर्नुपर्छ। हो, शिक्षा त त्यो हो नि त। हो हो,
त्यसरी चाहिँ हामीले अब उहाँले नै सधैँ गरिदिनुहुन्छ, उहाँ नै सधैँ नगरपिता भएर आएर
हर्क साम्पाङ नै अगाडि आएर होइन, तपाईँ पनि भोलि हर्क साम्पाङ हुन सक्नुहुन्छ।
सकिन्छ होइन भनेपछि अब त्यो कुरा चाहिँ उहाँले देखाएको बाटो चाहिँ होइन मेटिने छैन होइन भन्ने चाहिँ मलाई लाग्छ।
जे होस्, एउटा उहाँको कामप्रति चाहिँ तपाईँलाई पनि एउटा होइन
विश्वास छ र एकदम मलाई चित्त पनि बुझेको छ
कतिको भ्रष्टाचार गर्नुहुन्छ होला जस्तो लाग्छ उहाँले?
होइन। भ्रष्टाचार त यस्तो छ, अहिले भ्रष्टाचार गर्ने चाहिँ यो कानुनदेखि नै माथिदेखि नै भ्रष्टाचार गर्न चाहिँ ठाउँ छैन होइन। म पनि सरकारी कार्यालयदेखि लिएर हरेक ठाउँमा प्रोजेक्टतिर जब गरेर आएको मान्छे होइन। यहाँ के छ भने एउटा 10,000को मात्रै 50,000को अथवा योजना पारित हुन्छ होइन, योजनाको चाहिँ तपाईँको निकासा हुन्छ।
पक्कै पनि।
त्यसमा के छ भने अहिले माथिदेखि के छ भने हरेक ल्याब टेस्टदेखि लिएर सबै कुराहरू पहिले को अवस्थादेखि लिएर काम गर्दैको अवस्थादेखि लिएर अन्तिममा सकेपछिको होइन, त्यो पनि कति प्रक्रिया बिलहरू पनि त्यो होइन फरवर्ड बिलहरू केही पनि होइन त्यो हुँदैन होइन, त्यस्ता त्यो ऊ इस्टिमेट बिलहरू पनि हुँदैन। बकाइदासँग नेपाल सरकारलाई कर तिरेको कर बिजक होइन बकाइदासँग तपाईँको भ्याट बिल पेस गर्नुपर्ने हुन्छ।
हो हो हो, पर्छ,
त्यो भ्याट बिल चाहिँ त्यसै कसैले पनि दिँदैन, त्यो त जे छ त्यही हो होइन।
दिँदैन। हो,
त्यो बुझाएपछि त्यस पछाडि लास्टमा पनि आएर हेरेर कहिले इन्जिनियरको टोली, कहिले मेयर साहबको, उपमेयर साहबको होइन, अडिट टोली होइन, अनुगमन टोलीले सबैले पारित गरेपछि त्यो काम सकेको पनि कति महिना पछाडि पैसा पारित भएर होइन लास्टमा अडिट आएर सबै छरछिमेक त्यहाँको समाजलाई अनि अगुवाहरूलाई अनि समितिको सबै बसेर यो तरिकाले खर्च भएछ, यो हो कि होइन, ठिक छ ठिक छ भनेपछि मात्रै बजेट पारित भएर समितिको खातामा होस्, कन्ट्र्याक्टरको खातामा होस्, पैसा जम्मा हुन्छ।
आइराख्नु अडिट त हो, अनुगमन टोली। हो,
यहाँ भ्रष्टाचार गर्ने चाहिँ होइन माथिकै नियमदेखि नै केही पनि छैन होइन यहाँ चाहिँ होइन। तर केही न केही होइन अब तपाईँको अब कुनै योजना माथि मिलेर त्यो काम नगरेको कुरा त्यो त भोलि बेरोजी हुन्छ, माथिकोले पनि समात्छ होइन होइन।
हो, सही कुरा, सही कुरा, सही कुरा।
एउटासँग मिले पनि हजारौँसँग त मिलेर त्यो सबै कागज त मिलाउन सकिँदैन नि त होइन।
सम्भावना हुँदैन नि त।
भ्रष्टाचार चाहिँ यो एउटा नेपाल सरकारको कानुनदेखि नै यो अहिलेको सिस्टमले पनि नियन्त्रण चाहिँ धेरै गरेको छ होइन। अब त्यसमा अब बिचमा हुने कुराहरू अब यहाँबाट नगरपालिकाबाट चाहिँ अब कोही मिलेर त्यस्तो हुने कुरामा चाहिँ अहिले उहाँको नेतृत्वमा चाहिँ भ्रष्टाचार चाहिँ नियन्त्रण नै छ भन्ने लाग्छ।
नियन्त्रण छ तपाईँलाई दिन्छ।
हजुर
अब हामी यहाँ छौँ, एकछिन हामी फिल्डमा जान सक्छौँ हजुर?
हजुर हजुर जानु हजुर।
अवश्य पनि हामी एकछिन फिल्डमा लागौँ न त।
ए हस् त हुन्छ।
ल, अहिले चाहिँ हामी जुन आज दिनभरि गरेको हाम्रो श्रममा जाँदैछौँ। यहाँ नजिकैको हाम्रो दानबहादुर दाईको छोरो, तपाईँ कुन छोरो, कुन हो?
माइला छोरा टिकाराम।
माइलो छोरो हुनुहुन्छ है।
हजुर
उहाँसँग म यहाँ आइपुगेको छु र यहाँ हामी जाली देख्न सक्छौँ। दिउँसो पानी परेकोले गर्दाखेरि अलिकति धेरै काम पनि रोक्यो नि त होइन हजुर?
हजुर हजुर। जाली पनि अलिक बढी नै झारेको थियो, आज नै सकिन्छ भनेको त होइन।
हजुर हजुर। जस आज यो ठाउँमा नसोचेकै काम त भएको छ नि भन्नु त होइन?
हजुर हजुर एकदम एकदम। पानीले डिस्टर्ब गरे पनि हामीले ननस्टप कामलाई चाहिँ प्राथमिकता दिइराख्नु।
हजुर हजुर। प्राथमिकता हो।
हजुर
जुन यो ठाउँ पहिले, यो ठाउँ के थियो पहिले? बाटै थियो नि होइन?
यो बाटै हो। अब तपाईँको यो एक ठाउँमा जाली ए नाली नभत्किन्जेलसम्म यो गाडी गुडिराखेकै अवस्था थियो, गाडी कुदिराखेकै अवस्था थियो।
हजुर हजुर। यो ठाउँ पुरै गाडीको थियो है? हजुर हजुर।
अनि अब बिचमा पानी अविरल बर्सातको कारणले बिचबिचमा भत्केको ड्रेनहरूलाई चाहिँ हामीले बिचबिचमा अब अलिकति नगरले ओडाले अब चासो दिए पनि फिल्डमा कार्यान्वयन हुन नसकेको कारणले गर्दाखेरि आज यो दुर्दशा भएर बल्ल हाम्रो अब सुधार हुँदैछ।
हजुर हजुर। हजुर हजुर। हुन सकेको थिएन। हजुर। हो। हजुर हजुर। सुधार आज धेरै सुधार भएको यहाँले महसुस गर्नु भएको छ नि आज?
हजुर, धेरै सुधार भएको महसुस भएको छ।
हजुर।
अब यसलाई चाहिँ यति गरेरै हामीले अब काम सक्यौँ भन्ने चाहिँ नसोचिदिनु होला होइन।
नसोच्नु होला। हो।
अब जे जे यहाँ आवश्यक काम छ होइन, हामी वडासँग होइन, हामी यहाँको टोल विकासदेखि लिएर यहाँको हाम्रो एउटा सबै टोलवासीहरूले एउटा यहाँको अवस्था हेरेर चाहिँ हामीले एउटा निवेदनहरू पेस गर्छौँ।
हजुर हजुर।
त्यसलाई चाहिँ एकदम चासोको विषय राखेर होइन तुरुन्तै त्यहाँ चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो सम्बन्धित निकायले, वडा नगरपालिकाले गरिदिनु।
ए हजुर। आज काम हो, आज काम के के भयो? यो यहाँ हामीले ग्याबिन वाल देखिरहेको छ, यो आजै भएको हो यो?
हजुर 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 हजुर। हामीले अब यो कटअफ वाल भन्छ होइन, यसलाई चाहिँ अब जस्तै यो पहिले यो खालको सिस्टम, यो खालको जाली नलाएको कारणले गर्दाखेरि यहाँ हामीले कति खर्च गरेर ल्याएर पुरेको ग्राभेल, जुन अब बाटो गाडी गुड्ने बनाएको ग्राभेल चाहिँ अब पुरै बगाएर लगेको छ।
हजुर हजुर। हो। अँ अँ। हजुर हजुर।
अब आइन्दा दिनमा चाहिँ यसरी अब फेरि हामी अब यो पछाडिको समयमा अब यो जालीहरू लाउने काम सकेपछि हामी नगरपालिकासँग चाहिँ हामीले नगरपालिकाले चाहिँ अब सर्दु खोलाबाट ग्राभेल हामीलाई उपलब्ध गराइदिनुहुन्छ भन्ने आशा छ होइन।
ए हजुर हजुर हजुर। ए उहाँ अँ अँ अँ।
त्यसको लागि हामी जाने नै छौँ।
हजुर।
अनि अब यसरी यो ग्याबिन जाली लगाइसकेपछि अब यो हजुर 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 अनि हजुर अब चाहिँ यसलाई चाहिँ तुरुन्तै केही समय पछाडि यहाँ हामीले चाहिँ ग्राभेल ल्याएर भरियो भने अब पहिले जस्तो खाल्टो बनाएर सबै बगाएर त लाँदैन नि।
आज यो वारपारै ग्याबिन जाली लाउनु भएको रहेछ नि त पर, किनभने यो भित्ता त पुरै भत्किएको छ होइन? ए हजुर हजुर। अँ
यो ग्याबिन भन्दा यताको त आएर यहाँ सम्मिएर बस्छ होइन, ग्याबिन भन्दा माथिको मात्रै जाने हो होइन।
सम्भव छैन नि त अब त। हो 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 हो।
त्यो भएकाले आज हाम्रो इन्जिनियर साहबको इस्टिमेट अनुसार, उहाँको निर्देशन अनुसार हामीले होइन त्यसमा सहयोगी म थिएँ होइन, उहाँ सँगसँगै होइन हजुर सुरुदेखि नै।
निर्देशानुसार। तपाईँ यसमा सुरुदेखि हुनुहुन्छ होइन? हजुर।
अनि त्यो कारणले यसो गर्दा हुन्छ भनेर इन्जिनियर साहबसँगै हामीले छलफल गरेर चाहिँ हामीले आज चाहिँ यो ग्याबिन लाउने भनेपछि
कतिवटा ग्याबिन लगाएको छ आज यस्तो?
एक ठाउँ, दुई ठाउँ होइन, तिन ठाउँ, तिन ठाउँ हामीले यो तिन ठाउँ चाहिँ यसरी कटअफ वाल भन्छ यसलाई।
अँ जाउँ न त हामी हेरौँ न त्यो पनि आज। अँ तिन ठाउँ लाउनु भएको छ भनेपछि कटअफ वाल तिन ठाउँ यहाँले पुरै यो भर्नु भएको छ आज होइन?
हजुर तिन ठाउँ चाहिँ लगाइएको छ।
अँ हजुर।
र अब यो सबभन्दा हामीले गाह्रो भएको ठाउँ होइन, यो ठाउँ अघिसम्म होइन तपाईँ दिउँसो आउँदाखेरि कस्तो थियो होइन, ए हो त यहाँ काम गर्ने अवस्थै थिएन होइन।
ओहो, यो ठाउँ खोला थियो नि त यो ठाउँ। एहे, यो हामीले एउटा यहाँ एउटा पोखरी देखेको थियौँ हामीले होइन?
बिचमा हामी यहाँ काम गर्दा गर्दै जाली पहिले सुरुमा जाली लगाइसकेको जाली पनि हाम्रो बिग्रिएको छ, आधी भरिसकेको थियो त्यो जाली।
हो। हजुर। अँ अँ
अनि फेरि हामी केही पानी कम भएपछि हजुर पानी केही कम भएपछि अब यहाँ काम गर्न सकिँदैन आज यस्तो हो भन्ने कुरा हुँदा पनि अब मैले इन्जिनियर साहबसँग सल्लाह गरेर होइन अब जाली लगाइहालौँ होइन, लाउने बित्तिकै यसलाई चाहिँ सुरु गरिहाल्नुपर्छ, पानी आउँदै गर्छ, पानी त मुनि जान्छ, माथिबाट काम गर्न सकिन्छ भनेर।
दिउँसो पानी परेको थियो। हजुर हजुर हजुर। अँ ए अँ भनेपछि आज यो ठाउँमा जाली लगाउने थियो होइन?
हजुर हजुर
भनेपछि यो ठाउँको जाली आज पुरै कम्प्लिट भइसकेको रहेछ होइन?
हजुर हजुर भयो। अब यसलाई चाहिँ अब यहाँ माथिबाट अब यो तल त अब धेरै खाल्टो थियो होइन, हामीले देखेकै कुरा हो।
एहे हजुर। अँ खाल्टो पोखरी नै थियो नि त यहाँ त, यो ठाउँ त।
अब यसमा त तपाईँको माटो पुरेर होइन, ढुङ्गा लाएर अनि वाल लाएर पनि सम्भव थिएन।
अँ
अनि यति ग्याबिन भरेपछि यो त मजबुत भयो होइन, यसलाई त सानोतिनो उसले त बगाएर लान सक्दैन।
हो। अब त सम्भव छैन नि त यो त।
अब यसलाई त यो माथिबाट हामीले यसलाई चाहिँ कङ्क्रिट सिमेन्टेड होइन,
अँ ए भनेपछि जुन अहिले यो अब यो पानी झरिरहेछ, यो त एउटा ड्रेन हो नि त होइन?
हजुर हजुर यो ड्रेन हो, हजुर हजुर हजुर।
ड्रेन हो नि त यो त।
अब यही ड्रेनसँग यो ग्याबिनमाथि हामीले अब सिमेन्टेडको अब कङ्क्रिट वाल, अब हाम्रो इन्जिनियर साहबको इस्टिमेट यो ठाउँको अवस्था अनुसार कस्तो खालको इस्टिमेट हुन्छ यो अनुसारले चाहिँ हामीले यो जुन भत्केको ड्रेनलाई यताबाट वारपार हामीले जोडेर फेरि पहिलेकै अवस्थामा पानी यहाँबाट चाहिँ पास गराउने योजना
अँ हजुर। ए अँ हजुर हजुर हजुर। योजना छ। जस्तै यो ड्रेन त अहिले त पहिले कन्टिन्यू थियो होइन, अब अहिले त यहाँ हेर्नु न छाँगा खसिरहेछ, यसले गर्दा नै यो के अरे धस्कियो होइन।
हजुर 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 छाँगा खसिरहेको छ। हजुर हजुर
अब यसले गर्दा आज यहाँ हामीले देख्न सक्छौँ यो पुरै हेक्जागन तरिकाले हेक्जागनको जाली लगाएर चाहिँ यो यहाँ ढुङ्गा भरिएको छ होइन।
हजुर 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 हजुर
अब यसको चाहिँ भनेपछि आज कहाँसम्म जाली भरिएको हो भन्ने कुरो नि, यहाँसम्म जाली भरिएको रहेछ होइन।
हजुर हजुर यहाँसम्म भरियो।
एहे यो हजुर।
हामीले यो पोल पनि आज दिउँसै जोखिममा थियो, यसलाई पनि केही अब यति गरेपछि केही समयको लागि बचत छ।
अँ
अब यसलाई त अझै पनि यो हामीले वाल ग्याबिनको वाल जोड्ने बेलामा यो पोललाई पनि हामीले केही सपोर्ट सिमेन्टेडको गर्नेछौँ।
हजुर हजुर। यो घर पनि त अलिकति जोखिममा थियो नि त होइन?
हजुर हजुर जोखिममै छ।
अँ
अब यसलाई हामीले दुईतिरै नाली जोडेर यसलाई पानी पास गराउने योजना छ।
योजना गर्नु छ भनेपछि यति गर्दाखेरि पनि त यो ठाउँको लागि धेरै सुरक्षा त भयो नि त होइन?
हजुर हजुर यति गर्दा पनि अलिकति केही सुधार भएको देखिएको छ।
हजुर सुधार
अब एकैचोटि त सबै कुरा हुँदैन, अब एकै दिनमा सबै हुँदैन।
सम्भव हुँदैन।
अब बिस्तारै बिस्तारै अब ग्याबिनको काम सकेर अनि त्यस पछाडि हामीले नगर वडासँग समन्वय गरेर एउटा इस्टिमेट इन्जिनियर साहबले निकाले अनुसार अब उहाँले इस्टिमेट तयार गर्नु नै हुन्छ होला।
हजुर हजुर हजुर।
अब नगरपालिका वडाको निर्देशन अनुसार अनि त्यही अनुसारले फेरि यहाँ काम हुनेछ।
यदि यही ठाउँमा जुन आज काम भइरहेको थियो नि, यो ठाउँमा यदि अहिले हामी रातिको कति 8 बजिसकेको छ होइन, यो ठाउँमा यदि यो काम बजेटबाट गर्नु हो भने कति खर्च हुन्थ्यो होला तपाईँको विचारमा?
हजुर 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 हजुर। यो
आज जुन आज श्रमदाताले गर्नुभयो नि,
आज श्रमदाताले गरेको काममा बजेटबाट खर्च गर्दाखेरि लगभग जालीको सबै गर्दाखेरि 4-5 लाखको काम।
गर्नु हो भने 4-5 लाखको काम आज भयो।
हजुर हजुर, त्यतिसम्म आज श्रमदाताबाट।
त्यतिको काम श्रमदाताबाट आज भयो भनेपछि निकै यो ठाउँ होइन, अघि हामीले यहाँ पोखरी देखेको थियो, मैले तपाईँलाई भिडियो पनि देखाइरहेको छु, यो ठाउँ पोखरी थियो होइन।
हजुर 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 हजुर
यो ठाउँ त पहिले हेर्दा त यो बाटो हो, तर अहिले यसो हेर्दाखेरि चाहिँ यो ठाउँ कस्तो देखिन्छ भने एउटा खोलाको सेपमा देखिरहेको छौँ होइन हामीले।
हजुर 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 हजुर।
यो ठाउँ पहिले कस्तो थियो अलिकति भनिदिनुहोस् न।
यो ठाउँ पहिले तपाईँको अब यो गाडी गुडिरहेको अवस्थामा गुडिराखेको, अब तपाईँको यो पल्लो नाली जुन प्रदेश सरकारबाट
गुडिरहेको थियो यो माथि। हजुर, यो पारीको प्रदेश सरकारबाट बनेको यो।
बजेट छुटिएको थियो र 161 मिटरको इस्टिमेट अनुसार यो जोड्दासम्म तपाईँको 10 चक्के टिपरले उँधोबाट पनि आउँदा सरर, उँभोबाट आउँदा पनि सरर, जहाँबाट आए पनि यहाँ सरर थियो।
हजुर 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 सरर सरर कुथ्यो यो बाटोमा।
तपाईँको 10 चक्के गाडी फुल लोड बोकेर होइन, गिटी बालुवा ढुङ्गा होइन सिमेन्ट चाहिँ तपाईँको अब 400-500 बोरा बोकेको टिपर यही स्टोरमा राखेको, यही टहरामा राखेको, यहीँ राखेर यहीँसम्म आएर होइन गाडी, त्यो खालको अवस्था थियो।
हजुर, 10 चक्के गाडी है त्यो पनि। हजुर यही टहरा हो। हजुर
र त्यो पल्लो नाली जोडेपछि जेसिबी लाएर सम्याएर बकाइदा गाडी राम्रोसँग सञ्चालन, अब साइकलदेखि लिएर बाइक गाडीहरू अब सबै
हजुर हजुर हजुर
जुन खालको गाडी पनि कुदिराखेको अवस्था थियो, मजाले कुदिराखेको अवस्था थियो।
मजाले कुदेको अवस्था।
अनि अब बिचमा उताबाट ओभरफ्लो भएको पानी त्यो पल्लो नालीमा लाउने योजना हुँदाहुँदै अविरल बर्सातको कारणले गर्दाखेरि आज भन्दै भोलि भन्दै बिस्तारै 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 खोल्दै खोल्दै अब यो टहरो यसरी खोलौँ, यो खोलेपछि अब झन् बढी क्षति गर्छ भनेर उहाँहरूले चाहिँ अब यो नाली भत्काएर यता लगाएको कारणले गर्दाखेरि अब पानी त पहिलेको रोडमा बग्यो अनि खोला भयो।
हो हो। ए भनेपछि यहाँबाट पानी कटाउने हुँदाखेरि चाहिँ थुनेर
हजुर हजुर, यता थुनेर उता लगाइदिएपछि अब यो त आज दिउँसो पनि देखियो यसको प्रेस कति छ भन्ने होइन।
हो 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 हो।
अब यो त तपाईँको सिधै,
यो त एउटा उदाहरण पनि भयो नि त, तपाईँहरू काम गर्दैछ यहाँ, हामी कति आउँछु भनेर त दिउँसो नै यसले ऊ देखाइसकेको थियो नि त।
हजुर हजुर देखाइसकेको थियो। अब सिधै यता नालीमा बग्ने पानी चाहिँ सिधै त्यो पल्लो नालीमा हानेपछि त्यसको तलबाट जति अब गिटी बालुवा माटो थियो त्यो खोल्दै लगेपछि ऊ चाहिँ टाढ पर्यो होइन, ऊ अडिने ठाउँ भएन अनि उसको लोडले थामेन अनि क्र्याक भएर बसेको अवस्था चाहिँ देखिएको छ।
हो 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 भएन। यो जुन यो पारीको वालहरू, जो वाल भन्दा पनि यो ड्रेनहरू चाहिँ भत्कियो।
हजुर, त्यो भएको अवस्था।
अच्छा, त्यो भएको अवस्था छ है।
हजुर हजुर,
ल धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद, यहाँले साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि नमस्कार, धन्यवाद।
जुन अहिले अब यो हाम्रो यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यो एउटा ड्रेन रहेको छ। यो ड्रेन चाहिँ यो घर यहाँ हेर्दा तपाईँले अहिले पनि यहाँ जीर्ण अवस्थामा यो घरहरू देख्न सक्छौँ हामी। यही ड्रेन हो। आज यहाँ दिउँसो हामीले पोखरी थियो, अहिले चाहिँ यो पोखरी लगभग लगभग निकै ठुलो जाली लगाइसकेको रहेछ है यो।
हजुर हजुर
ओहो लु ल, यो यहाँ अहिले पुरै यहाँ हामीले देख्न सक्छौँ जाली रहेको छ। यो चाहिँ एउटा खोला र यहाँ अझै पनि पानीको आवाज छ, तपाईँले देखाउँदैछु म। मेरो क्यामेराले अलिकति ए यो भनेको ड्रेन हो नि त पहिलेको होइन, यो लामो ड्रेन हो नि त होइन।
हजुर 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 हजुर
हो, यो ड्रेन चाहिँ यहीँबाट चुटेपछि यसले विकर लिएको हो नि त यो त होइन।
हजुर हजुर, यहाँबाट चुटेपछि अब ड्रेन भत्किसकेपछि यसले अर्कै मोड लियो, बाटो जता सजिलो छ उतै खोल्दै खोल्दै।
अर्कै मोड लियो। धरानमा एउटा बालक एकचोटि मृत्यु भयो भन्ने पनि यही खोला हो नि त होइन, यही नाली हो नि त।
हजुर हजुर, यही नालीबाटै हो। हजुर हजुर,
यही नालीले चाहिँ एउटा दुःखद घटना पनि गरायो होइन?
हजुर, घटना पनि घटायो केही समय अगाडि।
केही समय अगाडि, धेरै दिन पनि भएको छैन त्यो, एक महिना क्रस,
हजुर, धेरै दिन भएको छैन, एक महिना पुगेकै छैन, पुगेको छैन।
एक महिना पनि पुगेको छैन त्यो होइन?
हजुर हजुर।
हो। ल हेर्नु साथीहरू, नपत्याउने खोलाले बगाउँछ भनेको यही हो होइन? नपत्याउने खोला भनेको चाहिँ कस्तो हुन्छ भने बाढी आउँदाखेरि निकै ठुलो हुन्छ। यही खोलाले चाहिँ एउटा दुःखद घटना घटेको छ। र आजको दिनभरिको हाम्रो श्रमदाताहरूले गर्नुभएको काम तपाईँहरूलाई मैले कति भयो भनेर यहाँ राति आएर देखाइरहेको छु। जुन दृश्य तपाईँले अहिले देख्दै हुनुहुन्छ, हुन त यो निकै सस्तो मोबाइल होला, महँगो मोबाइल भनौँ या सस्तो मोबाइल भनौँ, भिडियो क्लियर नआउन सक्छ। हेर्नुहोस् साथीहरू, यसरी यो ड्रेन एउटा यो हो, यो ड्रेन यहाँ क्र्याक भएर चाहिँ यो जुन यो अहिले यो वाल छ फेल डाउन भएको हो। यो चाहिँ खास जमिनमा भएकोलाई चाहिँ पिसिसी हो, यसरी लडेर आएको हो, यहाँबाट क्र्याक भएर लडेर आएको र त्यसको अर्को भित्ता चाहिँ भुइँमा छ। यो जुन ठाउँमा आज दिनभरिको हाम्रो मेयर साहबले गर्नुभएको श्रमदान थियो र उहाँहरूले चाहिँ अहिले यो यसरी प्रोटेक्ट गर्नुभएको छ वारपर, यसलाई चाहिँ ल्यान्सिङ एप्रोन, टेक्निकल भाषामा यसलाई भन्न सकिन्छ हामी ल्यान्सिङ एप्रोन, जुनले चाहिँ माथिबाट आउने पानीको भ्यालोसिटीलाई चाहिँ यसले कम गर्न सक्छ र खोलालाई नियन्त्रण गर्न सक्छ। र यो आज हाम्रो दिनभरिको पानी पर्यो, पानी नपरेको भए सम्भवतः धेरै काम हुन्थ्यो होइन। त्यसले गर्दाखेरि आज यहाँदेखि एउटा यो वारपर वाली जाली लगाइएको छ भने जुन त्यो ठाउँमा अहिले मैले देखाएँ वारपर, यो हाम्रो यतापट्टिको ड्रेनलाई चाहिँ उहाँहरूले आज काम गर्नु भएको छ भने यहाँ हेर्न सक्नुहुनेछ यहाँहरूले, यो चाहिँ पुरै भाँचिएको छ। दुःखद घटना हो। यो प्रदेशबाट आएको एउटा बजेटले बनाइएको यो ड्रेन थियो, 25 लाखको भन्नुभयो है, यो 25 लाखको ड्रेन हजुर हजुर खोलेर चाहिँ यसरी भाँचिएको छ।
हजुर, अनि तलबाट खोलेर
लगभग यसको थिकनेस यो अहिले देख्न सक्छौँ हामीले 1 फिट 40 सेन्टीको थिकनेसलाई चाहिँ यो चाहिँ वालको 40 सेन्टी थिकनेस हो।
40 सेन्टी।
र यसको जुन यो भागमा देख्न सक्नुहुन्छ पिसिसी, यो भाग 8 इन्चीको एबभ देख्न सक्छौँ हामी। आरसिसी छ भने पिसिसी छ यहाँ, जुन यो ठाउँ चाहिँ बाटो हो। तर अहिले यसो हेर्दाखेरि चाहिँ यो ठाउँ पुरा खोलाको कन्डिसनमा देख्न सक्छौँ। तपाईँलाई मैले देखाइरहेको छु, यो ठाउँ चाहिँ यसरी भाँचिएको छ। ल हेर्नुहोस् है साथीहरू, ल यो हो ड्रेन हो। यो ड्रेनको भागलाई चाहिँ यो भित्ता हो, अर्को भित्ता यहाँ छ, यो एउटा मुनिको फ्ल्याट, यही फ्ल्याट चाहिँ यहाँबाट क्र्याक भएर यसरी लडेको छ। यही भागलाई चाहिँ आज दिनभरि हाम्रो मेयर साहबले यहाँ श्रम गर्नुभएको छ। र अहिले हाम्रो यहाँ सर दानवीर दाईको छोरो, माइलो छोरोले हामीलाई जानकारी दिइसक्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद हजुर।
हस्, धन्यवाद।
ल यसरी अहिले हामीले तपाईँलाई म अहिले राति आएर यहाँको रिपोर्टिङ गरिरहेको छु। काम कति भयो, श्रममा गफ मात्रै हुन्छ कि या काम पनि हुन्छ भन्ने विषयलाई चाहिँ मैले यहाँलाई देखाएको छु। र पानी परे तापनि निकै काम भएको उहाँले भनिसक्नुभएको छ, 4 देखि 5 लाखसम्मको काम आज यहाँ भएको छ। यदि यो बजेटमा गर्नुभयो भने 4 देखि 5 लाखसम्म चाहिँ आज खर्च हुन्थ्यो भन्ने उहाँले भनिसक्नु भएको छ भने त्यो चाहिँ आज श्रमदाताले निःशुल्क काम गरिदिनु भएको छ। यस्तै भिडियो हेर्नका लागि न्यू इन्टरटेनमेन्ट च्यानल यहाँले हेर्दै रहनुहोला। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार, धन्यवाद।